आमा भनेको त ठुलो चिज रहेछ के बा, कहिले हेला नगर्नु। आमा भएको त धेरै ठुलो ठुलो चिज रहेछ, त्यस्तो रहेछ। आमालाई ऊ आमाको खोटो छ, आमालाई सम्झेपछि अलि अबेला उठ्यो भनेदेखि ऊ बेला त यस्तो अझै नि मैले घडी हेर्नु जान्दिनँ कति बज्यो के गर्यो। ऊ बेला अलि अबेला उठ्यो भने ढिकिटिया पछि लाएर गए पनि दिनुहुन्थेन, त्यस्तो गर्नुहुन्थ्यो। तिन तारे हेऱ्यो, त्यहाँबाट तिन तारे उदासी यसरी ठडिएपछि अनि उठ्यो, उठ्यो बजेसितै धान कुट्न जान्थ्यौँ। धान 16 पाथी धान, बिजन फुलको धान कुटेर त्यो निफनेर अनि फलेर चामल बनाएर बल्ल मिरमिर मिर उज्यालो भएपछि अनि पोत्न जान्थ्यौँ दैलो। त्यस्तो थियो। कस्तो दुखिया कर्म रहेछ, कस्तो कर्म लिएर आएको रहेछ भने बुढाको मैले सुख नि मैले काटिनँ। अहिले सुख पाउने बेलामा चर्को घाममा शीतल बसेको जस्तो अहिले सुख पाउने बेला शरीरले कतै जान नि नसकिने, अनि खान जे पायो उही खान नि नहुने ल्याएन। ऊ बेला खान पाइएन, अहिले हुँदैन, रुनु पऱ्यो नि।
कहाँ बसेर रुनुहुन्थ्यो नि?
कहाँ बस्ने, कहिले वन गएर नि एक्लै रोइयो। अनि मन दुख्ने भन्ने नि बरु बजैले भने त साह्रै उनी हुन्थेन, बुढै उस्तै कराउनुहुन्थ्यो, बुढाले माया गर्नुहुन्थेन। अहिले मैले यस्तो गर्नुपर्छ भनेर रुन मन लाग्छ कहिले कहिले। बरु कोदो रोप्न जान्थ्यौँ, यस्तामा घाम हुने, ए बुढाबुढी यस्तामा घाममा कसरी काम गरियो, कोदो रोप्दाखेरि क्यारी गरियो होला भनिन्छ कि। अहिले हामी बाहिर निक्लन सकिँदैन के अरे, यस्तो घाममा क्यारी काम गरिएको होला। अनि यहाँ कोदो रोप्दाखेरि त बरु ठिकै भयो, पारी खेत गोड्नु गयो, खेत गोड्नु गयो, मकै दिन्छ पड्का, लौनी मान्छेले पनि छोरा मान्छेले पनि टोपियो मकै थाप्यो, अनि यति घाँस लिएर आउने चलन कि अस्ति नै कुरा गरियो। त्यति घाँस हामीले कुरो नबुझेर त्यति घाँस नि सबैले ल्याएपछि रित्तै हिँड्नुहुन्न भन्ने, जुन पनि छोरा मान्छे नि जाने, छोरी मान्छे नि टोपीमा मकै दिएछ त्यहाँ राखेछन्, अनि घाँस काट्यो अनि खाने गरेर या आउँदाखेरि यति घाँस लिएर आउने। छोरा मान्छेले कमेज लाए नि हुने, छोरी मान्छे बैराग भएर हिँड्ने, यो राम्रो लागेन कि। आइमाईहरूले यति छोपेर यति यति लाएर एउटा अचम्मै लाग्ने, यो त राम्रो होइन, यो कुरो त हटाइदिए नि हुन्थ्यो, देख्नु नपरे नि हुन्थ्यो। तिन तारे यसरी ठडिएपछि अनि ध्रुव तारा भन्ने हुन्थ्यो, दुईवटा ध्रुव तारा यसरी निक्लेपछि अलि पुस माघ त्यो डाँडा पुग्दाखेरि उज्यालो हुन्थ्यो। अनि अलि पछि डाँडा कटेरै अस्तायो अब भनेपछि उज्यालो हुन्थ्यो। त्यस्तो हेरेर उ गर्थ्यौँ। जमाना त श्रीमानलाई केही नै नभनिकन उ गर्ने भए त अहिलेको जमाना ठिक नि। उहिले त खालि बुहारीलाई दुलैलाई कष्ट कटाएको रहेछ, हामीले कति कष्ट खाएको रहेछौँ। ऊ बेलाको आफ्नै दुलाले नि कुरो नबुझेर ठटाउने यताउता गर्ने, अहिले खै त्यस्तो छैन। त्यो त सधैँ पर्ने। अब त्यो अब हामी मेला बजै पनि जानुहुन्थ्यो, आमा पनि जानुहुन्थ्यो, अनि मेला पास सँगसँगै गयो आयो, पकाउनुहुन्छ, हामीले अब गोठोको धन्दा यताउता गऱ्यो अनि पकायो अनि भात खान दिनुहुन्छ। भात भने हामीलाई पेटभरि त्यस्तो दुःख कटाउनु होइन क्या खानालाई त। अनि भात खान दियो, के गर्यो, आफू घुत्रुक्कै सुत्यो, जुठो भाँडा गऱ्यो, अनि खुट्टा त सधैँ मोल्नै पर्ने त्यस्तो थियो। खराकै हुने भयो भने उतिखेर अब को ढेँडो मकैको भात, बेसानी फाँडो जस्तो मोहीसित मकै भात खाइन्थ्यो, मकै खान्थ्यौँ, यति यति मकै लिएर घाँस काट्न जान्थ्यौँ, त्यस्तो थियो कि अहिले त्यस्तो छैन। पहिलाको के हुन्थ्यो भनेदेखि तान्द्रे कर्कलो, बफाको गाभा, सिल्टुङ भन्थ्यो त्यो, त्यस्तो पकाएर नि ढेँडो कति मिठो भयो। अहिले उता दाल छ, तरकारी छ, चटनी छ, त्यस्तो गर्दा नि ठिकै छ। त्यो गाभा टिपेर गाँठो पारेर त्यो पनि पकाएर राख्थ्यौँ। डर लाग्ने के अरे, बुवा हो बुवा हो भन्दै बोलाउने, आमाहरू तल बस्ने, हामी भैँसी भैँ। अनि त्यहाँबाट त्यसो गरेर अनि बुवा आएपछि अनि त्यहाँबाट भात यति पकायो, हरियो मकै छ बाबु, त्यो गाभा तिउनसित फर्सी मुन्टासित खान्थ्यौँ। त्यस्तो दुःख गरेको माइत नि।
माइत नि ओहोर दुःख गरियो, भाइ सानो भयो, बासित जान्छु म नि भनेर बटौली गएर नुन ल्याएँ, नारायणघाट गएँ बाबु, चार पाथी नुन। हाम्रो ती दाइ हुनुहुन्थ्यो, दाइले भाइ यो बहिनीले यति नुन ल्याउँछ, तँलाई चार पाथी नुन बोक्न नि गाह्रो भयो, बहिनीले बरु बोकेछ भनेर त्यस्तो गरेर आइन्थ्यो बाबु। त्यस्तो गरेको माइत नि ओहोर दुःख गरेको। अचम्मै लाग्छ त नि, यस्तो गर्दा नि हाम्रो शरीर कस्तो के खाएर यस्तो भएको होला भनिन्छ। हामीले नि त्यो दुःख कटाएर के लिएर गइन्छ र लाने त केही नै रहन्छ के बाबु। जति सम्पत्ति भयो भने एउटा सुखसित खान पाएर एउटा ताला लाउन पाए हुने रहेछ। हुन त मेरो मेरो भनेर पिया भएर नि के गर्ने हो भन्ने लाग्यो। अब यस्तै यस्तै गरेर जिन्दगी जाने भयो मेरो त। मैले पैसा गन्न नजान्ने, साथी गयो अनि एक ठाउँमा बस्यो अनि सर्लक्कै दियो अनि गनेर यति यति घर दिने, यति तपाईँले राख्नुहोस् भनेर मलाई दिन्थ्यो। त्यस्तो थियो बा। म जान्दिनँ के नि त्यो 4 पैसाको हिसाब 20-20 गरेर 5-20 त बनाउँछु, अरू जान्दिनँ। औँसी परेर औँसी भन्छन् नि, हो त्यतिखेर भएर अनि त्यहाँबाट यहाँ बुवा नि सत्त मौल्याएर हुनुहुन्न रहेछ, त्यस्तै त्यस्तै मिलाएर दिनुभएको मेरो बुवाले।
ए।
हाँसी मुखले बसेर खाम, किन रुनु पर्यो, किन कराउनु पर्यो भन्ने जस्तो मलाई लाग्छ।
सबै आमाहरूको तपाईँको जस्तै सोच होस्, म पनि कामना गर्छु। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 609औं श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको आँपु भन्ज्याङमा जन्मेर 15 वर्षमा विवाह गरी बागमारा आउनुभएकी 82 वर्षीय खुशकुमारी श्रेष्ठ आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा पनि धेरै दुःख गर्न परेको, आफ्ना बा आमाको दुःख सम्झेर मन खिन्न पार्नुभएकी आमाले बिहे गरेपछि झन धेरै दुःख गर्न परेको, मध्यरातमा उठेर काम गर्दा पनि सासूले जस नदिँदा अनि त्यस्ती सासूलाई तेल दल्नु पर्दा साह्रै मन दुख्ने गरेको, धेरै टाढा टाढा मेलापात घाँस दाउरा गर्न परेको, पटुकामा मकै पोको पारेर धेरै काम गर्न परेको, अझ भनौँ बसेर समेत खान नपाएको र त्यो पीडा पाउँदा श्रीमानको पनि त्यति आड भरोसा नपाएको बताउने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते भाइ, सन्चै छु।
कति वर्षकी हुनुभयो आमा?
म 2 साले माघको जन्म, 2 साले माघको हो के अरे, म भनौँ न शुक्रबार हो, माघमा अब औँसी परेको, औँसी परेर औँसियाई भन्छन् नि, हो त्यतिखेर भएर अनि त्यहाँबाट यहाँ बुवा नि सत्त मौल्याएर हुनुहुन्न रहेछ, त्यस्तै त्यस्तै मिलाएर दिनुभएको मेरो बुवाले।
2 सालको। ए, अनि अहिले तपाईँले यो उमेरमा औषधि खान पर्छ कि पर्दैन नि?
पर्छ भाइ।
के को औषधि खानुहुन्छ?
खै पराएर यो वर्ष यो घुँडा दुखेर टेक्नै भएन, अनि दबाई गर्न लगायो, दबाई त भरत कार्की हो कि के हो भनेर त त्यहीँ लगेर पहिलाको दबाईले भेटेन, एक्सरे गरे सबै कुरो गरेर अनि पछि ल्याएको दबाईले भेटेर यतिको हिँड्छु। हिँड्न लाग्दाखेरि अलि सक्दिनँ, यो कम्मर दुखेर, अनि उता छोरा कहाँ जानु पऱ्यो भने यसो मोटरसाइकलमा लैदिन्छ, नत्र यहीँ बस्छु।
ए, अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खाना त अब जग्गा जमिन जैसा धेरै छैन बाबु, यहाँ यतिकति छ, यही तरकारी सरकारी लान्छ, अहिले तरकारी पनि छैन। त्यो उही बोरा किन्ने हो खाने हो।
अनि त्यो खानेकुरा तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आयो नि?
फरकै हुने भयो नि उतिखेर। अब को ढेँडो, मकैको भात, बेसनी फाँडो जस्तो महीसित मकै भात खाइन्थ्यो, मकै खान्थ्यौँ, यति यति मकै लिएर घाँस काट्न जान्थ्यौँ, त्यस्तो थियो कि अहिले त्यस्तो छैन।
त्यो धेरै र थोरैमा कति फरक भएछ नि खानेकुरा,
धेरै नै फरक भएछ बा। पहिला त्यत्रो त्यत्रो हुन त अहिले काम गरेर नगरेर होला त्यति खाना नि रुच्दैन। पहिलाको उमेर नि भयो।
अनि उमेर पनि भयो।
अनि त्यहाँबाट पहिलाको के हुन्थ्यो भनेदेखि तान्द्रे कर्कलो, बफाको गाभा, सिल्टुङ भन्थ्यो, त्यो त्यस्तो पकाएर नि ढेँडो कति मिठो भयो। अहिले उता दाल छ, तरकारी छ, चटनी छ, त्यस्तो गर्दा नि ठिकै छ।
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ अहिले?
मलाई त त्यो मुख त सधैँ मिठो हुन्छ बा। मेरो मुख भनौँ न बैंसा नि अहिले नि यति मलाई रुचेको जति रुच्छ त्यति मिठो गरेर खान्छु। मेरो अलिकति यो पहिल्यै यो मुटु धड्कनले मुटुकोले काम गरेको छैन भनेर डाक्टरले भन्नुभएको थियो। दबाई नै खाने गरेँ एकसारा यताउता गर्दाखेरि अचेल मैले खान छोडेँ। दुख्छ, कहिले कहिले दुख्छ, अनि साह्रो चपरी बस्छ, अनि यसरी मिचेसी सन्चो हुन्छ। त्यसको दबाई खाएको छैन, अरू थोक दबाई खान्छु कहिले।
ए, अनि अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि अहिले?
आमा घर बस्दाखेरि ओहो म त आत्तिएर अचेल ज्योति काट्छु, यहाँ बुवालाई हेर्नुपर्छ अनि हेरेर बस्छु। अनि उता गोठ छ, त्यहाँ भकाएर यसो तानिदिन्छु, घाँस हालिदिन्छु, त्यही गर्छु। त्यो काम गरिराख्नेलाई काम गर्न नपाएपछि छटपट
त्यही भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खेम बाबु, अहिले पनि के अब बल छैन तर पनि के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ क्या।
त्यस्तै सकसकाएर त्यो ज्योति काट्छु। अब कति बसिराख्ने, अतेर लाग्ने, अनि बुवासित बोल्न नि साह्रै बोल्न नि भैँसा नि साह्रै बोल्नुहुन्थेन, त्यस्तै हुनुहुन्छ। अनि त्यहाँबाट के गर्ने ल्याएर छोड्न नि भएन, हिँड्न हुँदैन, बसेर झार लुछौँ भनेदेखि मैले बसेर झार लुच्छु बाबु। त्यो बारीमा जान पर्दैन क्या, नजाऊ नगर भन्छन्, कराउँछन्, त्यो मन आत्तिन्छ।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
यहाँ त अहिले एकछिन आएको छैन, अल्छिन आउँछन् बाबु। तिनै नानी दिदी बुढी आउनुहुन्छ, त्यो घरको महेन्द्रको आमा आउनुहुन्छ, कहिले कहिले दिलमाथिको बुढी अलि एक्लै हुनुहुन्छ के अरे, त्यहाँबाट आउनुहुन्न, नत्र यहाँ हुन्छन् मान्छे। चिया पकाएरै सक्दैनन् भन्छन्, चिया पकाएर खानिदिने हो, हुन्छन् बाबु।
त्यसरी आफ्नो उमेरका मान्छेसँग बस्दा गफ गर्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
अब त्यही यस्तै त नि, यस्तो दुःख गरिएको थियो, अहिले यस्तो गरेको छ। अब यसरी हामीले यस्तो दुःख गऱ्यौँ भनेर छोरा बुहारीलाई भन्ने कुरो नि भएन भएन। त्यही नै हाम्रो त पेसा केही छैन, दुःख गरेकै छ भनौँ न। अब अहिले बारीमा जाने भनिराखेको छ, दुःख गरिराखेकै छ। अब घाँस काट्ने, अनि त्यो तरकारी झार लुछ्ने, खेता लाने, त्यस्तै छ।
ए, तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो आफू भन्ज्याङ, यहीँ भन्ज्याङ हो।
ए, यता आफू भन्छ। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि तपाईँको माइतको?
माइतको घर ढुङ्गाकै हो के अरे, ढुङ्गाकै गाह्रो, ढुङ्गाकै हो, खरको छाना थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
मेरो बुवा हुनुहुन्थ्यो, भाइ एउटै छ, अझै छ, भाइ छ, अनि बुहारी छ, भदाहरू छ,
भनेपछि तपाईँको बुवाको आमाको सन्तान दुईजना मात्रै हो?
तिनजना छौँ अहिले। बहिनी मेरो कान्छी बहिनी यहाँ गाउँमा छ सामने, म छु अनि भाइ।
त्यो तिनजना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
ओहो, त्यो भन्ने भए त त्यो हामी माथि थियो, गुरुमुरको च्यान थियो। बहिनी म बाउहरू यहाँ दुःख गर्नु जाने, पारी खेत रोप्नु जाने, त्यो गाभा टिपेर गाँठो पारेर तिउन पकाएर राख्थ्यौँ। डर लाग्ने के अरे, बुवा हो बुवा हो भन्दै बोलाउने, आमाहरू तल बस्ने, हामी भैँसी भएँ। अनि त्यहाँबाट त्यसो गरेर अनि बुवा आएपछि अनि त्यहाँबाट भात यति पकायो, हरियो मकै छ बाबु, त्यो गाभा तिउनसित फर्सी मुन्टासित खान्थ्यौँ। त्यस्तो दुःख गरेको माइत नि ओहोर दुःख गरियो, भाइ सानो भयो, पछि लास्टमा जन्मेको भाइ सानै थियो। अनि बासी त जान्छु म नि भनेर बटौली गएर नुन ल्याएँ, नरनघाट गएँ बाबु, 4 पाथी नुन। हाम्रो ती दाइ हुनुहुन्थ्यो, दाइले भाइ यो बहिनीले यति नुन ल्याउँछ, तँलाई 4 पाथी नुन बोक्न नि गाह्रो भयो, बहिनीले बरु बोकेछ भनेर त्यस्तो गरेर आइन्थ्यो बाबु। त्यस्तो गरेको माइत नि ओहोर दुःख गरेको।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
ए बा आमाहरू त मेला जाने आएपछि अनि ढेँडो भातै, ढेँडो भात कहिले मकैको भात त्यस्तो खाइन्थ्यो बा।
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त भनेर त्यो जामा जस्तो लाइन्थ्यो त्यतिखेर त, जामा लाइने अनि सारी नै यसो उ गरेर बाँधेर हिँड्थ्यौँ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने घिरघिरी बनाउने पुतली बनाएर खेल्थ्यौँ, त्यस्तो थियो।
पढ्न पाउनुभयो पाउनु भएन?
हामीले त कति पनि पढेन, मैले त पढ्ने भनेपछि त एउटा बहिनीहरूले पनि पढेको छैन, मैले पनि पढेको छैन। म त यो बुढाबुढी भयो नि, यस्ता बुढाबुढी कति टाढा कति जान्दछन् बाबु। मैले एउटा केही नि जान्दिनँ। पोखरा जाँदाखेरि ऊ बेला नि अलिअलि तरकारी बेचेर हिँडेर जान्थ्यौँ मधुवडा बाटो, पारीको बाटो गइयो। अनि त्यसरी जाँदाखेरि मैले पैसा गन्न नजान्ने साथी गयो अनि ऊ एक ठाउँमा बस्यो अनि सर्लक्कै दियो अनि गनेर यति यति घर दिने, यति तपाईँले राख्नुहोस् भनेर मलाई दिन्थ्यो। त्यस्तो थियो बा। म जान्दिनँ केही नि, त्यो 4 पैसाको हिसाब 20-20 गरेर 5-20 त बनाउँछु, अरू जान्दिनँ, त्यस्तो थियो।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनु भयो नि?
कति गरियो कति आमा घाँस काट्ने, दाउरा ल्याउने, त्यही लाखो हेर्ने, अर्थ काम त मैले अनि आमासित मकै पिन्न बस्ने त्यो गरिन्थ्यो।
के के काम गर्नुहुन्थ्यो? कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो नि?
त्यो वर्ष त मलाई अलिक थाहा छैन,
भन्नाले बच्चैदेखि त गर्नुभयो कि अलि हुर्केसी गर्नुभयो?
अलि ठुलै भएपछि 15 वर्षमा बिहा नदिएको, 15 वर्षमा बिहा अरे। अनि बिहा गरेपछि अनि यतै आएँ। बिहा गरेर नि म 15 वर्षमा बिहा गरेर नि 2 फेर नुन लिन गएँ बटौली र हिँडेर।
कति दिन लाग्थ्यो?
11 दिन 9 दिन 10 दिन आइयो बाटामा। हामीलाई आमाहरू लिन जाने, बा म जान्थेँ, अरू साथी हुन्थ्यो, त्यसरी गइयो। दुःख
तपाईँले सानैदेखि त त्यसरी काम गर्नुभयो। अब अहिलेका छोराछोरी नाति नातिना पनि देख्नुभएछ।
देखियो
अब अहिले 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ए बा अचम्मै म त कराइदिन्छु, कराउनु त ए गाली गर्छु, ए भाइ तिमीहरूले यस्तो 14 वर्ष 15 वर्षको नातिनी छ, के यहाँ कान्छा छोराको स्कुल जान्छ, आयो टिभी हेर्छ, क्यारे पढ्ने के गर्ने अरूले पढ्छ भनेर करायो, ओ अरूले पढ्यो भन्नुहुन्छ भन्छ। त्यो बस्दाखेरि कहिले कहिले भात पकाइदिन्छ, नत्र अँ त्यो आमालाई सहयोग नै दिँदैन, त्यस्तो छ।
आज यो 82 वर्षको उमेरमा तपाईँ र म तपाईँकै घर गफ गरेर बसेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ बाबु, आमा भनेको त ठुलो चिज रहेछ क्या बा, कहिले हेला नगर्नुहोस्। बा आमा भएको त धेरै ठुलो ठुलो चिज रहेछ, त्यस्तो रहेछ। आमालाई ऊ आमाको खोटो छ, आमालाई सम्झेपछि मामा मेरो आमाको भाइ एउटै थियो, हामीलाई कन उहाँ सिसाघाट हो क्या रङ्गा भन्थ्यो, हामीलाई महासङ्क्रान्ति यहाँ यस्तोमा लिन आउनुहुन्थ्यो। जान्छु यो घर बनाउँदाखेरि उता गएर सरेको मामाको खोटो पनि थियो, कता कता परेको त हामीलाई कन्द्र खुट्टी देउरालीको बाटो हिँडेर जान्थ्यौँ बाबु, त्यस्तो थियो।
अहिले आफ्नो बाआमालाई तपाईँको मन खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनुहुन्छ?
होइन खुसी भएको बेला नि मन दुखेको बेला नि बाआमालाई त सम्झिँदो रहेछ, अरूले के गर्छ मलाई सम्झना आउँछ। अहिले त नसम्झे नि हुन्थ्यो कि र अब भन्ने सम्झनै आउँछ बा, आउँछ। बाआमा भनेको त ठुलो चिज रहेछ।
15 वर्षमा बिहा भयो, कसले मागेर कसरी बिहा भएछ?
15 माग्न त वहीँ आमा यहाँ घर वहीँ भन्ज्याङमा तिनीहरूको यहाँ काका काकी भन्ने के अरे, अनि त्यसो भनेर आउने जाने गरेको थिएँ के अरे, अनि उनीहरूले मागेर यहाँ पारेको।
कसरी भएको थियो नि विवाह?
बिहा त बेलुका हो के अरे, बिहान गयो, बेलुका गयो, रात वहीँ बस्यो, भोलिपल्ट यहीँ खाना आएका, राम्रै बाजा बजाएर राम्रै गरेर गरेका।
त्यो तपाईँलाई त्यो तपाईँको बेलाको रातिको लगनमा रातभरि लाएर कर्मकाण्ड गरेर गरेको बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गरेको चलन मनपर्छ नि?
मन त त्यतिखेर राति गरेको राम्रो हुने हुन त, बिहा त राम्रो गर्ने, सबै कुरो हेर्ने ओर्ने रातभरि। अहिले उसिन झ्यामझ्याम र झुमझुम गर्छन् के अरे, लैहाल्छन्। उहाँ त रातभरि गर्ने, सक्नेले दोहोरी भत्तेर खुवाउँथे, नत्र धेरैले उहाँ र बेलुका खुवाउने, बिहान आफ्नै घर आउँथे, त्यस्तो गर्थे।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा उतिखेर मसराई भन्थ्यो, मसराईको साडी, फाइबरकै साडी हो, ती सातको एउटै साडी, यो दोहोरो यत्रो यत्रो पोको बनाएर यत्रो, अनि यहाँ शिरफुल लगाइदिएको, त्यो पोको यो साडीलाई यसरी साँधेर हिँड्थे, त्यस्तो थियो।
खुट्टामा जुत्ता चप्पल थिएन, त्यही हुँदैन थियो नि?
थिएन, थिएन, कल्ली लाउँथेँ, थिएन, मेरो पालासम्म त थिएन बाबु, त्यस्तो थियो।
अनि त्यो 15 वर्षको आफ्नो बासँग आमासँग माइतमा खाँदै हुर्केकी खेल्दै हुर्केकी छोरी पराई मान्छे, त्यतिखेर त श्रीमान को माया ममता केही थाहा छैन, को को हो, त्यस्तो मान्छेसँग पछि लाएर माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
रुँदै धकेल्दै ल्याउँथे बा, त्यो रुँदै यता उता छेउमा घर थियो, यता ओह्रालो घर छन्, त्यहाँसम्म आमाले लिएर आउनुहुन्थ्यो साथीले, त्यस्तो थियो, त्यस्तो थियो।
अनि केमा बोकेर ल्याएको थियो नि तपाईँलाई दुलै हुँदाखेरि?
डोला, त्यो डोला अचेल नै कतै कतै छ होला, रातो ढकनी राख्यो अनि लिएर आउने, त्यो बेला त्यस्तो थियो।
डोलामा। अनि यहाँ ल्याएर तपाईँलाई भित्र्याएको कहाँनिर हो?
यहाँ यही आरमा आरुको बुटमाथिल्लो त्यहीँ घर थियो पुरानो
कस्तो थियो नि त्यो घर?
घर, बडेमानको 3 तले घर थियो, ढुङ्गा माटोको हो। अनि अहिले यस्तो ऊ हालेछ के अरे, यसरी ऊ हालेको थियो घर भनौँ न, यो तल भयो अनि माथिल्लो तल नि थियो, लिप्ने घर थियो, रातो माटाले लिपेर चटक्क कति राम्रो बनाउँथ्यो।
को को रहेछन् तपाईँलाई ल्याउँदा त्यो घर?
ल्याउँदाखेरि त मसित हुँदाखेरि 3 भाइ थियो, अरू भाइ छुट्टिएको थियो, 5 भाइ हुनुहुन्थ्यो। अहिले 2 भाइ साइला जेठाजु र साइला र कान्छा हुनुहुन्छ, काइला हुनुहुन्न, माइला हुनुहुन्न, जेठा हुनुहुन्न, 3 भाइ गइसके। तिनै भाइ छुट्टिएको थियो, त्यस्तो थियो।
अनि सासू ससुरा?
ससुरा त हुनुहुन्थेन, सासू हुनुहुन्थ्यो।
सासू हुनुहुन्थ्यो। ए, यो घर आएर त्यो 15 वर्षकी बालकी यहाँ आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो नि?
कसरी लाउने कसरी लाउने नि जान्थिनँ। मेरो आमाहरू दुईटी हुनुहुन्थ्यो, ठुली आमातिर केटाकेटी थिएन, मेरो आमातिरै हो। अनि कसरी नि साह्रै नलाउने, ऊ बेला त दैलो पोत्दाखेरि नि के छोरीले पोतेको कुट्नु हुँदैन भन्नुहुन्थ्यो। अनि त्यस्तो नि पोतिएन, केही नि गरिएन, पोत्न नजानेर कोही ठाउँमा त्यसै फुकै छोडिदिने, कोही ठाउँमा त्यस्तो गरेर दैलो पोत्न नि नजान्ने भन्नुहुन्थ्यो। अनि गर्दा गर्दा गरियो।
अनि दुःख र सुखको हिसाबमा तपाईँको माइततिर बढी दुःख रहेछ कि यहाँ परेको घरतिर बढी दुःख रहेछ?
अब अलिकति सुख हुने बेला र सबै अलि ठुल्ठुलो हुने बेलामा यहाँ आउनु पर्यो बाबु। अब पहिलाको दुःख हाम्रो 15 वर्षदेखिको दुःख बिर्सियो उहाँको। अनि यसो बालाई सघाइदिन्छु भनेर जाने कुरो छुट्टै भयो, नत्र यहीँ दुःख भयो। अब राति उठेर पिन्न पर्यो, कुट्न पर्यो, सबै कुरो गर्नु परेन, त्यस्तो थियो।
प्राय यो हुन त यो एरियामा पनि बाहुनहरूको बस्ती नै छ, तपाईँहरूको अलि थोरै छ। जस्तै अब यहाँ तपाईँको मात्रै घर होला अहिले।
एउटा मात्र घर, न्यारको घर एउटा मात्रै हुँदाखेरि सबैले अति रुचाएको, यो न्यार उहाँहरू देख्न आएको भनेर। यो नुवाकोट भन्छ कि के भन्छ, यता नुवाकोटको हिँडेर जाने त्यस्तो रहेछ। अनि यहाँ बाटोमा भात पकाउने खाने धाग्रे हिँड्ने बाटो रहेछ। बजैले चुरोट बेच्ने, जे पनि बेच्ने, त्यहाँ खाना पकाइदेऊ भने पकाइदिने, त्यस्तो गर्नुहुन्थ्यो।
ए, प्रायःजसो बाहुनको तपाईँले पनि यहाँ देख्नुभयो होला त्यो बुहारी हुने बेलामा बाहुनहरूको कस्तो रहेछ भने सासूहरू एकदमै रुखा कडा, बुहारीलाई नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, लाउन पनि राम्रोसित नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने हुँदो रहेछन् बाहुनका सासूहरू।
नदिने।
तपाईँको सासू कस्तो हुनुहुन्थ्यो?
हाम्रो नि त्यस्तै हुनुहुन्थ्यो भए। के अलि अबेला उठ्यो भनेदेखि ऊ बेला त यस्तो अझै नै मैले घडी हेर्नु जान्दिनँ कति बज्यो के गर्यो। ऊ बेला अलि अबेला उठ्यो भने ढिकिटिया पछि लाएर गए पनि दिनुहुन्थेन, त्यस्तो गर्नुहुन्थ्यो। तिन तारे हेऱ्यो, त्यहाँबाट तिन तारे उदासी यसरी ठडिएपछि अनि उठ्यो बजेसितै धान कुट्न जान्थ्यौँ। धान 16 पाथी धान, बिजन फुटको धान कुटेर त्यो निफनेर अनि फलेर चामल बनाएर बल्ल मिरमिर मिर उज्यालो भएपछि अनि पोत्न जान्थ्यौँ दैलो। त्यस्तो थियो।
अनि त्यस्ता अलि कडा सासूहरूको फेरि बेलुका सुत्नुभन्दा अगाडि तेल दलेर बस्नुपर्ने।
पर्ने त्यो त सधैँ पर्ने। अब त्यो अब हामी मेला बजै पनि जानुहुन्थ्यो, आमा पनि जानुहुन्थ्यो। अनि मेला पास सँगसँगै गयो आयो, पकाउनुहुन्छ, हामीले अब गोठोको धन्न यताउता गऱ्यो अनि पकायो अनि भात खान दिनुहुन्छ। भात भने हामीलाई पेटभरि त्यस्तो दुःख कटाउनु भएन क्या खानालाई त। अनि भात खान दियो, के गर्यो, आफू घुत्रुक्कै सुत्यो, जुठो भाँडा गऱ्यो, अनि खुट्टा त सधैँ मुल्नै पर्ने त्यस्तो थियो।
अनि यो श्रीमानको पनि खुट्टाको जल नखाइकन केही खान नपाइने।
त्यो जल त बरु हामीले खाइनौँ, खाइएन, अब त्यस्तो थियो।
ए,
ए अनि उठेर अबेला उठ्यो भनेदेखि मकै पिस्न पाँचवटी सातवटी, पाँचवटा छोराको सातवटी बुहारी बिहे गर्नुभएको, म कान्छी हुँ। अनि काइली जेठानी म, अनि त्यहीँ घर जोडिएको। अहिले यो यहाँको पुरानो घर भत्कायो, मेरो माथिल्लो त्यो ख्याच्च परेको त्यो माटोको घर मेरो माइलो छोरो बसेको छ। अनि त्यहीँ बसेका थियौँ। अनि त्यहाँबाट मकै पिस्न मलाई दिँदै दिनु भएन बजैले, अनि दिँदै दिनु भएन रिसले।
रिसले।
अनि काइला जेठाजु माइला जेठाजु भएर अनि त्यहाँबाट पिस्न छोडिदेऊ माङ, छोडिदेऊ माङ भन्नुहुन्छ, छोडिदिनु भएन। अनि छोडिदिनु भएन। अनि त्यहाँबाट गएर सुत भन्नुभयो जेठाजुले। त्यति भन्दा नि फेरि कान जेठानीले म अहिले माथिल्लो घर ठुलो घर बनाएको छ छोराले, कान जेठाजुको छोरोले त्यहाँ ठुलो घर बनाएको छ। त्यो ठुलो घर गएर देउरानी जेठानीले 12 12 माना, उनको नि 12 माना, मेरो नि 12 माना मकै पिनेर ल्यायौँ। बजैले घरै पिन्नुहोस्, हामी त्यसरी उनकहाँ गएर पिनेर ल्याइएछ। कष्ट त कटाउनु भएको थियो, खानालाई फेरि थियो।
त्यसरी कष्ट कटाउँदा मन दुख्दा कहिले कहिले भागेर माइत जानुभयो जानु भएन नि?
गइएन, गइएन बा, गइनँ, बरु त्यसै गएँ। बुवा लिन आउनुहुन्थ्यो यो चाडबाड आए पनि, अनि चाडबाड मलाई लिन आउने। त्यो जेठानी दिदीको माइत आफ्नो दाजुभाइ नभएपछि लिन नआउने, देउरानीलाई लिन आउँछ। हाम्रो नि भयो त आउँथ्यो होला नि भाइहरू भएर रुन्थ्यौँ, कहिले कहिले दुइटै नै गइन्थ्यो, त्यस्तो थियो।
कहिले कहिले मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरै माइतीको सम्पत्तिमा रजाइँ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
त्यस्तो सोध्ने आएन मलाई त, आएन बाबु, त्यस्तो नि आएन। कस्तो दुखिया कर्म रहेछ, कस्तो कर्म लिएर आएको रहेछ भने बुढाको मैले सुख नि मैले काटिनँ। अहिले सुख पाउने बेलामा चर्को घाममा शीतल बसेको जस्तो अहिले सुख पाउने बेला शरीरले कतै जान नि नसकिने, अनि खाना जे पायो उयो खाना नि नहुने ल्याएनस् है। ऊ बेला खाना पाइएन, अहिले हुँदैन,
मलाई धेरै आमाले भन्नुहुन्छ क्या, हाम्रो वयसमा जे खाए नि पच्ने बेलामा पेटभरि खान पाइएन, थिएन, पाइएन।
पाइएन
अहिले कतिपय आफैले जोडिया छ, कतिपय छोरा बुहारीले जोडेका छन्, जे खान्छु भने त्यही घरमा छ, तर खान पाइँदैन, हुँदैन, अनि मन दुख्छ, रुन मन लाग्छ भन्ने धेरै आमाहरू भेटेको छु क्या।
छ, खानु हुँदैन मैले भनिहालेँ नि।
रुन मन नि त्यस्तै हो बाबु, रुन मन नि कहिले त दुःख लाएर बरु अहिले बुढा अलि रोग आउनु छ र यस्तो कस्तो दिन आउने रहेछ, बरु हात पाखुरा जाने बित्तिकै यति कहाँ जानु पाए सबैको आइ आइ हुन्थ्यो, जस्तो हुन्छ त्यस्तै छ। बुढाले नि अलि आमाको कुरा सुन्नुहुन्थ्यो, के मैले सुख पाइनँ। यिनी अहिले आउने तिनीहरूलाई मैले दुडा खेताला तिरेर बाउसे बोलाउने, बाउसे खन्न जानुहुन्छ, उहाँ खुदी थियो खेत, कालीमाटी भन्ने ठाउँमा थियो, त्यसरी जानुहुन्छ। आफूलाई यति खादा लिएर गयो, खेताला नलाने, एक्लै एक्लै जाने। बाहिर काँला खन्न त हुने, खेत रोप्दा दिन त चाहिएन बाउसे। अनि तिनीहरूलाई बोलाएर ल्याएर अनि त्यहाँबाट खेत रोपेर आइन्थ्यो, तिनीहरूले रोपिदिन्थ्यो। दाजुभाइ भयो भने बाहुनहरू भयो भने जे भयो भने मेरो त धेरै काम बाहुनहरूले सघाइदिन्थ्यो।
त्यतिखेर त बुहारी हुँदा कतिको मन दुखेर रुन पर्यो नि,
रुनु पऱ्यो नि,
कहाँ बसेर रुनुहुन्थ्यो नि?
कहाँ बस्ने, कहिले वन गएर नि एक्लै रोइयो। अनि मन दुख्ने भन्ने नि बरु बजैले भने त साह्रै उनी हुन्थेन, बुढै उस्तै कराउनुहुन्थ्यो। बुढाले माया गर्नुहुन्थेन। अहिले मैले यस्तो गर्नुपर्छ भनेर रुन मन लाग्छ कहिले कहिले, बरु बेकारै यस्तो एउटा माया नि पाइनँ, अहिले यस्तो जस्तो हुन्छ छोराछोरी जन्मियो, दुःखै गरेर हुर्काइयो, दुःख त गर्नुभयो। खेताला गएर एउटा खेताला बाउसे ल्याउनु भएन दाइमा नि, त्यो कोही कोहीले गेडा मुठा असाध्यै तत्यार्ने के अरे पोख्न नदिने, त्यो त्यस्तै माया दयाले बोलाउँथे, नत्र निमेकै हो। ऊ बेला त दुडा खेताला तिरेको थियो, त्यस्तो थियो।
त्यसरी मन दुख्दा, कहीँ बसेर रुँदा, मेलापात जाँदा त्यसरी विरहका गीत गाएर मन पखाल्नु भयो पखाल्नु भएन नि?
पखालियो भए कस्तो कस्तो गीत गाइन्थ्यो गाइन्थ्यो। अहिले त आउँदैन आउँदैन, बिर्सियो भनौँ न। हो त नि, त्यो कति गाइन्थ्यो, अहिले त्यो गीत गाएको पनि बिर्सिसक्यो। त्यस्तो त्यस्तो आउँथ्यो, ए कति हुन्थ्यो, त्यस्तै छ। कोदो रोप्नु जान्थ्यौँ यस्तामा घाम हुने, ए बुढाबुढी यस्तामा घाममा कसरी काम गरियो, कोदो रोप्दाखेरि क्यारी गरियो होला भनिन्छ कि। अहिले हामी बाहिर निक्लन सकिँदैन के अरे, यस्तो घाममा क्यारी काम गरिएको होला। अनि यहाँ कोदो रोप्दाखेरि त बरु ठिकै भयो, पारी खेत गोड्नु गयो, खेत गोड्नु गयो, मकै दिन्छ पड्का, लौनी मान्छेले पनि छोरा मान्छेले पनि टोपीमा मकै थाप्यो, अनि यति घाँस लिएर आउने चलन के। अस्ति नै कुरा गरियो, त्यति घाँस हामीले कुरो नबुझेर त्यति घाँस नि सबैले ल्याएपछि रित्तै हिँड्नुहुन्न भन्ने, जुन पनि छोरा मान्छे नि जाने छोरी मान्छे नि टोपीमा मकै दिएछ त्यहाँ राखेछन्, अनि घाँस काट्यो अनि खाने गरेर या आउँदाखेरि यति घाँस लिएर आउने, त्यस्तो चलन थियो पहिला त।
छोराछोरी कतिवटा जन्माउनु भयो नि?
छोराछोरी त मेरो त अहिले तिनवटा छोरा र छोरी छ के अरे, पहिला तिनटी छोरी गयो।
भनेपछि अहिले चारवटा हुनुहुन्छ?
अहिले
अहिले जो तिनवटा छोरा एउटा छोरी हुनुहुन्छ, तिनवटा गयो भनेपछि सातवटा जन्माउनु भयो, चारवटा हुर्काउनु भयो।
सबलाई कोही 15 दिनको वर्ष दिनको गयो, 4 वर्षको गयो भए।
त्यो त्यसरी सातवटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन् नि?
कतै के आउने नि, कति नै आएन भए हामीलाई त। त्यतिखेर कसरी जन्मियो, एक्लै जन्मियो। तिमी अहिले मैले कान लेखा अझै कान दिदियो भने चाहिँ ऊ बेला त दिन नि यताउता नि गाह्रो हुने के अरे, जे गरे पनि आफ्नैलाई दिए भइहाल्छ। अब दुध खुवाउनेलाई केही दिने भन्ने चलन त थियो सकेको, अहिले त जताभावी दिन्छन्। अनि त्यसरी अब आफ्नै जेठानीलाई दिए नि भयो भयो, दिए नि भयो आफ्नोलाई, नभए नदिए नि भयो भन्ने उनीहरूले धोइ पखाल गर्ने, एक्लै जन्मने। यो कान्छो छोरो जेठोको 10 गतेको हो, शनिबारको हो, हिजो आइतबार परेछ। म त त्यस्तो नि जान्दिनँ के अरे, कान्छाको जन्मदिन आज आइतबार परेछ भने यसो टिका लगाइदिएँ भने त्यस्तै हो।
अनि तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिस्तारा त एउटा पातलो कपडा दिन्थ्यो, गुन्द्रीमा बसिन्थ्यो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो सुत्केरी हुने बेला?
खाना त सुत्केरी हुँदाखेरि त मासु र भात घिउ हो बाबु, पचेको खाना नै दिनुहुन्थ्यो, नदिने होइन दिनुहुन्थ्यो।
तपाईँहरूको पनि त्यही 11 दिनमै न्वारन हो।
11 दिनकै दिन हो 11।
अब त्यो न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
काम गर्न त ऊ बेला त म त अझै 11 दिनदेखि त यहाँ बारीमा उ हुने, अनि त्यहाँबाट ठुलो छोरो म कार्तिकको हो, माइलो छोरो त्यो मङ्सिरको हो, त्यस्तै त्यस्तैमा पर्ने के अरे काम त गर्नै पर्ने, अरू ती जानेहरू बजाउ
म दुई जुकी छु, म सुत्केरी छु भनेर हात बाँधेर बस्न पाइएन।
पाइएन, पाइएन बाबु।
त्यो तपाईँले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखिएछ,
अहिले दुई जुकी बसी काम गर्दैनन्।
गर्दैन,
त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना, थोत्रा गुन्द्रिया, थोत्रामा सुत्दैनन्।
सुत्दैन,
अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो।
औ कति
खानेकुरा पनि जे खान्छु भन्यो तिनीहरूको बिस्तारामा टकार्न पर्यो।
पर्यो,
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
अरूले गर्नु पर्यो। मेरो त नाति नतिना त हामीले मैले गरेँ।
जस त्यो आमाले गर्दैनन् क्या, अरूले गर्नु पर्यो कि सासूले कि अब मान्छे राख्छन् अझ त्यसरी गर्छन्, त्यसरी गर्नु पर्यो।
अहिले त्यस्तै, अहिले ऊ मान्छे राखेछन् बाबु,
अनि त्यो न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
मान्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ओहो, अचम्मै लाग्छ त नि, यस्तो गर्दा नि हाम्रो शरीर कस्तो के खाएर यस्तो भएको होला भनिन्छ। हामी बसेर क्या
अहिलेकाले यो सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँदैन बा, मलाई त आउँदैन, आउन नि आउँदैन। अब भनौँ न माइला छोरो बुहारी अब तिनीहरूको राखन धरन एकै ठाउँमा भयो भने अर्कै थिए के अरे। ठुली बुहारी छोराको नि बिहा गरी उसको नि ताला चापी उसले लाने। मेरो राखन धरन भनेपछि केही छैन बाबु यति बेरसम्म। कसैलाई केही अझैसम्म दिन पाउँदैन नि भनेको छैन के अरे। अब पछिको हाल अब कस्तो हुन्छ म थला परेपछि अहिलेको हालसम्म अब चियापानी अथवा त के दिनेहरू भए आउनेलाई चियापानी यसो दिने खाने, यस्तो उस्तो राखन धरन मेरो केही नै छैन। मलाई चाहिँदा नि भत्ता बुझेर नि ल्याउँछु, मैले 1-2 हजार राख्छु अनि बुहारीलाई भयो भने छोरालाई भयो भने दिन्छु। पर्व आउँछ उसैले यसलाई यति दिनुहोस् यसलाई यति दिनुहोस् भनेर हाता हाता हालिदिन्छु अनि दिन्छु। अनि मलाई के चाहियो भन्ने हुन्छ, मलाई त्यस्तै छ।
ती 7वटा जन्माएर 4वटा छोरछोरी हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि?
गाह्रै भयो बा, गाह्रै भयो। अलि खेल्ने अलिकति मद्दत बुढाको नपाएर नि मैले अलिक दुःख पाएको, नत्र त गाह्रै भयो। हुर्कियो छोराहरू, ठुलो छ जागिरे छोराहरू छैन के अरे, 9 पढ्दै। अझै जेठाजुको छोराछोरी धरी पाल्न पर्यो। जेठाजु बित्नुभयो, जेठानी पहिला जानुभयो, बजै मैले पालेको। त्यसो भएपछि अब आमा भएको ठाउँमा ज्यामा बस्ने भयो, नातिहरू बस्ने भयो। त्यहाँ एउटा 9 वर्षको एउटा 11 वर्षको छोडेर जानुभएको, तिनलाई हुर्काएर बिहादानै गरे। एउटा कलकत्ता गयो कान्छो चाहिँ, ठुलो चाहिँ यहीँ बसेर अनि आफै आफै बिहा गरे। र अब छोरा नातिहरू उहाँ किरिस्तीतिर छ, बाउ बित्यो, त्यस्तै छ।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ?
सबैभन्दा दुखी जीवन हुन त त्यस्तो मलाई साह्रै गाह्रो त परेको छैन बाबु, त्यस्तो बाहुनहरूको जस्तो यताउता त छैन। नभए पनि सासू हुन अलिकति गाह्रै हुने, जसरी नै सासू हुनलाई जति राम्रो गर्छु भने पनि अब बुहारीलाई नहुने, त्यही नै यति बेरसम्म त यस्तो उस्तो भनेर कल राग भएको छैन भनौँ न।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि
खोइ सुखी जीवन त अलि बस्न पाए त त्यो पहिल्यै रहेछ कि माइतैमा जसो गरे नि हुने, जता हिँडे नि जे भने नि।
भन्नाले माइतमा बच्चा हुँदाखेरि?
अब घर आएपछि अब जे पायो उही बोल्न पाइएन, त्यस्तो रहेछ भन्नु पऱ्यो।
अनि तपाईँको बेलामा त्यो सुत्केरी हुँदा बार्न पर्थ्यो, बाहिर निस्किया बेलामा मिन्स हुँदा बार्न पर्ने चलन हुन्थ्यो। अहिलेका छोरी बुहारीहरूले बार्ने चलन हराइसके, हटाइसके, यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो देख्दाखेरि अब बार्न त हामीहरूको 3 दिन
होइन, यो तपाईँको घरमा को कुरो होइन कि हाम्रो समाजमा त्यस्तो भइछ क्या।
हो त नि। अब बाहुनहरूको नि अझै नै बार्न त बार्छ के अरे, यो यसमा बस्नलाई यो छत्ती छ भयो भने भान्सा कोठा यताउता बाहुनहरूको 4 दिन बार्छ, हाम्रो 3 दिन।
अनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
ओहो, त्यो त देख्नु नपऱ्यो हुन्थ्यो भने त यति बिहे हेरिन्छ। कोहीको छोरा मान्छेले पहेँलो कमेज लायो भने हुने, छोरी मान्छे बैराग भएर हिँड्ने, यो राम्रो लागेन कि यति कुरो हटाइदियो
किन होला यसरी बिग्रेका छोरी मान्छेहरू जस्तो लाग्छ?
लाग्छ त नि। के भयो छोरा मान्छे त्यति राम्रो पहेँलोहरू लाएर त्यस्तो राम्रोसित नाचेछ, आइमाईहरूले यति छोपेर यति यति लाएर एउटा अचम्मै लाग्ने, यो त राम्रो होइन, यो कुरो त हटाइदिए नि हुन्थ्यो, देख्नु नपरे नि हुन्थ्यो।
तपाईँ बुहारी हुँदा तिन तारे हेरेर ओहो अब उठ्नु पर्यो भनेर मन पाकेर उठ्दाखेरि कहाँ कहाँ पानी लिन जाँदा, कहाँ कहाँ घाँस दाउरा गर्न जाँदा, खाली खुट्टा हिँड्दा, त्यही पनि सासूको खटन खाँदै हिँड्दा, भोलि पर्सि बुढी भएपछि मेरो पनि छोराहरूले यस्तो ठुल्ठुलो घर बनाउलान्, मेरो घरबाट अगाडिबाट गाडी हिँड्ने बाटो होला, मेरा घरमै गाडी साधनहरू होलान्, यस्तो झिलिमिली मैले देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
कहाँ सोचिने नि बाबु, जिन्दगी यत्तिकै गरेर जाने होला कि। अब यो कान्छो छोराले नि यत्तिको घर बनायो, ठुलोको उतापट्टि छ, उसको नि यस्तै घर छ, माइलाले बनाएको छैन, नाति अस्ट्रेलिया गएछ, अब त्यसले नि बनाउला, बनाएको देख्न पायो भन्थ्यो।
अहिलेको यो झिलिमिली देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
कति हो कति हो राम्रो यसरी पुगेको। अब भनौँ न कति पुगेको पुग्न नि ढलेको सिनको नउठाइकन बसेर बिहान उठेर धारा लाएर हिँड्छन्, काम गरेर त अलिक घट्थ्यो होला नि, त्यस्तो छ।
धेरै आमाहरूले भन्नुहुन्छ अहिलेको यो झिलिमिली देख्दा मलाई अहिले अर्को जुनी पाए जस्तो भयो भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएको छ कि छैन?
अर्को जुन त पाएको जस्तो भएछ, भयो नि अब भनेर अब हुने कुरो नि भएन के अरे, ठिकै छ भन्ने।
यो अहिले तपाईँले जुन जे अरे नै पुयाखा भन्ने कुरा मलाई आमाहरूले फेरि के भन्नुहुन्छ भने हामी मध्यरातमा उठ, तपाईँले त सासूले अहिले अरू कुरा गरे पनि खटन खाए पनि खानेकुरा चाहिँ पेटभरि दिनुभयो भन्नुभयो, तर मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या हामी मध्यरातमा उठेर पनि पेटभरि खान पाइएन, एकछिन हात बाँधेर पनि बसिएन र पनि पेटभरि खान पाइएन।
हामीलाई दुःख, मलाई दुःख कटाउनु भएको होइन। आमा यो
अहिले ढलेको लोटा उठाउनु पनि गाह्रो छ, आँगना घामासी उठ्छन् र पनि जे भन्यो त्यही उही खान पाखान्।
आमा म त्यहीँ सुत्छु, यस्तै जलमल्ल बस, ए उठ्ने होइन भन्छु। अनि त्यहाँबाट 6 बजे 7 बजे कति बजे भन्छ, अहिले के गर्नु उठ्ने के काम छ र भन्नु। गोठो जानलाई छोरा कहिले कहिले तरकारी लिएर जाँदाखेरि म उठ्छु, उठेर अनि त्यहाँबाट उठाउँछु, अनि म गोठो गएर यसो गोबर सोबर तानिदिन्छु, पानी खुवाइदिन्छु, अनि बुहारी गएर धुन्छ भने त्यस्तो अचेल के हो कि हामी त 3 तारेकै भयो। 3 तारे यसरी ठडिएपछि अनि ध्रुव तारा भन्ने हुन्थ्यो, दुईवटा ध्रुव तारा यसरी निक्लेपछि अलि पुस माघ त्यो डाँडा पुग्दाखेरि उज्यालो हुन्थ्यो, अनि अलि पछि डाँडा कटेरै अस्तायो अब भनेपछि उज्यालो हुन्थ्यो। त्यस्तो हेरेर उ गर्थ्यौँ। ध्रुव तारा भन्ने दुईवटा हुन्थ्यो, 3 तारे त्यो लस्करे तिनवटा, त्यस्तो भएर त्यसैको भरमा हो
तपाईँको बेलामा यो विशेष गरी यो पँधेरामा राति मध्यरातमा कहीँ हिँड्दाखेरि यो तर्साउने कुराहरू पनि धेरै आमाहरूले सुनाउनुहुन्छ, तपाईँले त्यस्तो भोग्नु पऱ्यो परेन?
भोगियो। तर्साउने त त्यस्ता परिएन, हामी पानी कुर्न जानुपर्ने हो माथि, राति भद्रै करायो, चराचरी कराएपछि अब त्यो 3-4 बजे भयो भनेपछि अनि गाउरी ठिक्क बनाएर ढोका गाउरी कहाँ थिएर घैँटाहरू, एउटा गाउरी भएदेखि घैँटाहरू ठिक्क खाँदे ढोका लिएर अनि जान्थ्यौँ पानी भर्न राति। त्यसरी गएर अनि कोही त्यहाँ आफ्नो बिहारे थिएन, ती लौरी मान्छे जान्थ्यो, जहाँ गएर पालाले अब दुईवटा तिनवटा कति त्यहाँ सौलिएछ पानी भरेर अनि पालो गरेर ल्याउँथ्यौँ, त्यस्तो थियो।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्छ छैन?
ल खोइ मलाई त्यस्तो गरेको
होइन, यो तपाईँको घरमा होइन कि तपाईँको घरको कुरै गरे होइन, मैले हाम्रो समाजको कुरा।
अरू कहाँ त्यस्तो समाजको त्यस्तो गरिराखेको छ, यहीँ देखिराखेको छ, रुवाइराखेका छन्, के गर्ने त्यस्तो के हो के हो त नि। यो अब सासूहरूले आफ्नै सासूहरूले नि आफूले त्यो दुःख भोगेर, मैले त्यो दुःख गरेँ है, दुःख गरेर आइयो। हाम बा बोजैले के लिएर जानुभयो र यत्रो 5 भाइलाई धेर थोर सम्पत्ति छोडेरै जानुभयो। हामीले नि त्यो दुःख कटाएर के लिएर गइन्छ र लाने त केही नै रहन्छ के बाबु। जति सम्पत्ति भयो भने एउटा सुखसित खान पाएर एउटा ताला लाउन पाए हुने रहेछ। हुन त मेरो मेरो भनेर पिया भएर नि के गर्ने हो र भन्ने लाग्यो। अब यस्तै यस्तै गरेर जिन्दगी जाने भयो मेरो त।
तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले त्यो पनि उल्टो भएर श्रीमतीले श्रीमानलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्छ छैन?
खोइ त्यसै नै हेप्छ, म हेपिराखेको नि छन्, यहाँ देखिराखेको नि छ, त्यस्तो गरिराखेकै छन्।
त्यो तपाईँको जमाना ठिक कि अहिलेको जमाना ठिक?
जमाना त श्रीमानलाई केही नै नभनिकन उ गर्ने भए त अहिलेको जमाना ठिक नि। उहिले त खालि बुहारीलाई दुलैलाई कष्ट कटाएको रहेछ, हामीले कति कष्ट खाएको रहेछौँ। ऊ बेलाको आफ्नै दुलाले नि कुरो नबुझेर ठटाउने यताउता गर्ने, अहिले खै त्यस्तो छैन। त्यही नि कोही कोही घर अलि यताउता खानेहरूले अलि उ गर्छ, नत्र त्यस्तो त वरिपरि थाहा पाइएको छैन।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
कोहीको त अहिलेकै बानी व्यवहार मनपर्छ के अरे, कोहीको त्यस्तै हो। यो बानी व्यवहार नै सबैभन्दा ठुलो यो सम्पत्ति नै रहेछ के अरे बाबु। बुहारीले नि मैले पोको पार्छु भन्ने, सासूले नि मैले पोको पार्छु भन्ने, त्यहाँ जिन्दगी कहिल्यै सुख सजिलो हुँदैन। बरु खोले खाम, हाँसी मुखले बसेर खाम, किन रुनु पर्यो, किन कराउनु पर्यो भन्ने जस्तो मलाई लाग्छ।
सबै आमाहरूको तपाईँको जस्तै सोच होस्, म पनि कामना गर्छु।
ल
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्यमानी भन्छु बाबु, त्यस्तो गरेर आइयो। अब भाग्यमानी छु, के अभाव छ त नि, यति बेरसम्म जस्तै भए पनि बुढो काखै हुनुहुन्छ। अब छोराछोरी पनि छ, छोराछोरीले नि यति बेरसम्म राम्रै गरिराखेको छ, नगरे नि गर्ला भनेको छु, त्यही आशामा बसेको छु। अब अलिअलि राखिदिएका छन्, राखिदिने भनेर छोराहरूले उ गरेको थिएँ। अब छोराहरू तिनवटा एकै ठान्छु म, अलि सक्दिनँ के अरे, अब अलि पैसा राखिदिएका छन्, पैसा दिन्छन्। अब तिनीहरूलाई दियो, तिनीहरूले मलाई चाहिएन। औँसीको दिन नि मेरो देवर जेठाजुको छोरीहरू आउँछ, 10,000 सकियो बाबु, तपाईँ पत्याउनु छैन। कोहीलाई 100, कोहीलाई 500, घरकोलाई छोरी ज्वाइँलाई 51,000 दिनुहोस्, 51,500, अझै 5-5 रुपियाँ दिई उसैले दिन्छ। अनि म दिने हो, टिका लाउँदाखेरि मलाई हातमा राखिदिन्छ, दसैँ पनि त्यही गर्छ। म मेरो भनेर मैले झिकेर मैले दिनु पर्दैन।
यो उमेरभरिमा, यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन दिन
तपाईँको मन साह्रै दुखेको दिन।
साह्रै नै दुखेको मन अहिले नै भन्दाखेरि अघि नै मैले बाबाआमालाई भनेँ, मेरो बा 6 महिनासम्म थला पर्नुको, 6 महिनामा त्यो के साउने सङ्क्रान्तिको भोलि साउने सङ्क्रान्ति भन्दा दिन दहाँसे दिन बित्नुभएको। मलाई यहाँ दाइहरू लिन आएर गएँ। बेलुका घाम डाँडामाथि तिरिर हुँदाखेरि भाइले त्यहीँ बसेर, त्यतिखेर त ककर खान्थे के अरे हलिहुल्ली, तिनीहरूलाई भोलि रोपाइँ जाने बाले भन्नु ए गोरुलाई घाँस काट, गोरु जोत्ने गोरुलाई भनेर भनिराख्नु थियो। अनि जा बारीमा घाँस काट भनेर भनिराख्नु। अनि गयो त्यो ककर थिचेर पोको पारेर भाइ गयो ल डाँडामाथि त्यतिर घाम। अनि तिनी कान्छी आमा आएर त्यहीँ बस्यौँ। बाले त छोड्नुभयो, त्यहीँ रुने कराउने गरियो, त्यहीँ बसियो र उ गरियो। आमा नै त्यस्तै भयो। मलाई जन्माएको आमाको भने परानी भेटिनँ। झन् अघि 3 दिनको दिन उहाँ देउराली मेरो ठुली बुहारी र म नातिनी भएर गएको थियौँ। उहाँ जाँदाखेरि अनि के हो बस बा बस भन्दा अनि हामी आयौँ। 3 दिनको दिन त ल माङ त छैन भनेर यहाँ मलाई छैन त भनेन, बुहारीलाई भनेछ। अनि हामी दुइटै गयौँ। जाँदाखेरि उहाँ परानले छोडिसकेको रहेछ। त्यस्तो आमाको नि बरु आमासित बोल्न पाइनँ, आमा त्यस्तै गरेर जानु।
ती कुराहरू मन सम्झनुहुन्छ त दुःखका दिनहरू।
त्यो सम्झन्छु।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै खुसी, खुसी त सधैँ खुसी जस्तो लाग्छ बाबु।
तर पनि यो दिन अलि म बढी मेरो मन खुसी भयो, हृदय हाँसेको थियो भन्ने हुन्छ नि।
है कहिले कहिले यस्तै त नि कोही कोही कुरामा यसो भए मात्रै, नत्र त्यस्तो साह्रै त थाहा पाउँदिनँ बाबु, बिर्सन्छु म त।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन, कहिले कहिले चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ?
के हो के हो त नि सोचिने, के हो यस्तो सोच्यो, कस्तो भएर के हुने हो कसो हो जस्तो
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ?
याद आउँछ बाबु, यस्तो गरियो उस्तो गरियो, अब कस्तो हुने हो। अनि भन्दा भन्दा छोडेँ। अनि त्यहाँबाट मेरो बा बित्नुभयो के अरे, भाइ नि सानै, ऊ बेलाको दुःख हो। अनि यहाँ बजै नै हुनुको, अब आमा छोरा अनि त्यो हामीहरूको 7 दिनको भात पकाउँछन् भन्छन्। हामीहरूको त्यो सेतिया दान ज्वाइँलाई दिने चलन छैन। अचेल अचेल त दिने, बाहुनलाई नदिने भन्ने कुरो गर्छ। अनि त्यहाँबाट यत्रो यत्रो कटौरा पठाइदिनु भयो आमाले। अनि पछि भएर पास्ती दुई दुःख कस्तो त्यति म मरे पनि मलाई बुढाले सम्झनै राख्नुहुन्छ कि। अनि मैले कोदो लैजा बा, यही पकाएर रौसी पारेर यसो सारी फेर भनेर भन्नुभयो आमाले। अनि मैले नि लिएर आएँ के अरे बा। अनि लिएर आएर अनि त्यहाँबाट यहाँ पकाएँ, बाहुनहरूले पनि खान्थ्यो। ऊ बेला त अध्यक्ष सदस्य पनि सबै यो डोरहरू आउँदा नि हामीहरूकै घर बस्ने, रौसी खाने। सधैँ सम्झेर कहिले कहिले त राति नै सम्झेर रुन मन लाग्छ।
अब इच्छा के छ नि?
अब इच्छा मलाई केही पनि छैन, अब त म सुखसित म जान पाए हुन्थ्यो जस्तो
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ या यस्तो भइदिएँ भन्ने केही छ कि छैन?
हुन त अब यी छोरा छोरीको नाति नतिनाको चहलमहल देख्न पाए हुन्थ्यो त हुने हुन्छ।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
खुसी नै छ बाबु, खुसी नै छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा 82 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
ल के छ?
तपाईँ र म त 2-4 दिन सँगै बसे नि गफ त आइरहेको छन्।
आउँछ।
त्यही मध्येका केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको मैले। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
रमाइलो लाग्यो। मैले नि यस्तो उस्तो भन्न नजाने पनि मैले यति जाने, मैले भनिहालेँ नि, मेरो भनेपछि मैले केही गरेको छैन। मैले छोरा बुहारीलाई पनि दोष लगाएको छैन कुनैलाई नै। को यो मान्छे कस्तो छ भन्ने थाहा छ कि। ल खुसी छ।
हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला। आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल भाइ,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल भाइ, भने आँटे त्यो टाकेको सबै पुगोस्, राम्रो भओस्, टाउको नदुखुन्, त्यही हो बाबु।
आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।